नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। आर्थिक वर्ष 2075-76 मा घुससहित 200 जनालाई रङ्गेहात पक्राउ गरेको अख्तियारको भनाई। कार्यालय सहयोगीदेखि विशिष्ट श्रेणीका कर्मचारीसम्म रङ्गेहात पक्राउ। मुलुकको विकासमा एकजुट हुन पूर्व प्रधानमन्त्री खनालको अपिल। संविधानले मुलुकको गन्तव्य निश्चित गरेको खनालको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत आर्थिक वर्षमा भएका मुख्य उपलब्धिहरू सार्वजनिक गर्यो। स्वास्थ्य क्षेत्रमा सरकारले छुट्याएको बजेट निकै कम भएको मन्त्री यादवको भनाई। धनगढीमा बिहिबार साँझ भएको बम विस्फोटमा परी एकजनाको मृत्यु। विप्लव माओवादीले भन्यो, यसको जिम्मा सरकारले लिनुपर्ने। र ललित स्मृति कप U-18 championship फुटबलको फाइनलमा ब्रिगेड बोइज क्लब र विभागीय टिम नेपाल पुलिस क्लब भिड्दै। अब न्युज अपडेट विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष 2075-76 मा घुससहित 200 जनालाई रङ्गेहात पक्राउ गरेको जनाएको छ।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अख्तियारले पक्राउ पर्नेमा कार्यालय सहयोगीदेखि विशिष्ट श्रेणीका कर्मचारीसम्म रहेको जनाएको हो। घुससहित रङ्गेहात पक्राउ पर्नेमा सबैभन्दा बढी गृह मन्त्रालय मातहतका कर्मचारी छन्। गृहका 27 जना, सङ्घीय मामिला अन्तर्गतका 26 जना, भूमि व्यवस्था अन्तर्गतका 22 जना, वन वातावरणका 11 जना कर्मचारी रङ्गेहात पक्राउ परेका थिए। अख्तियारले गत आर्थिक वर्षमा परेका उजुरी मध्ये 351 मुद्दा दर्ता गरेको समेत जनाएको छ। जम्मा 24,048 मध्ये 15,611 उजुरी फर्च्युट गरिएको र त्यसमध्ये 351 उजुरी मात्रै मुद्दामा गएको अख्तियारले जनाएको छ। अख्तियारले वार्षिक प्रगति विवरण सार्वजनिक गर्दै 88.5% कार्य सफल रूपमा सम्पन्न भएको दावी गरेको छ। पत्रकार सम्मेलनमा अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले अख्तियारले दायर गरेको मुद्दामा सफलताको प्रतिशत बढिरहेको दावी गर्नुभयो। नेपाली सेनाभित्रको भ्रष्टाचारमा संलग्नलाई कारवाही गरेरै छाड्ने उहाँले बताउनुभयो भने राष्ट्रिय परिचयपत्र छपाईमा भएको भनिएको भ्रष्टाचार र राष्ट्रिय गौरवका आयोजनाभित्रको भ्रष्टाचार पनि अध्ययनका क्रममा रहेको उहाँले बताउनुभयो।
88% मुद्दामा आयोग सफल भयो भन्नुको अर्थ 22मा त असफल पनि भयो नि, हैन? भनेपछि तर हाम्रो अहिले हेर्दा के छ भने सफल भएको केस चाहिँ बढी छ। कुनै कुनै केस त्यस्तो असफल भएको होला यहाँले भने जस्तो, तर सफल भएको केस चाहिँ हाम्रो बढी छ। र हामीले एकदम हामीले दायर गरेको मुद्दा हामी सफल हुनुपर्छ भनेर हामीले अनुसन्धानलाई कसरी प्रभावकारी बनाउने भनेर विभिन्न चाहिँ हामीले गरिरहेछौँ। हाम्रो प्रयास चाहिँ जारी छ। मैले त्यति भन्न खोजेँ। र यो जुन यो नेपाली सेनाभित्रको भ्रष्टाचारको जुन कुरा गर्नुभयो, त्यो चाहिँ मैले अहिले कतिसम्म भन्छु भने प्रचलित कानुन बमोजिम जसले जे कारवाही गर्नुपर्ने हो त्यही कारवाही हुन्छ। ऐन बमोजिम हुने भए त्यही अनुसार कारवाही चाहिँ हुन्छ, तर कुन कुन निकायले कुन ऐन बमोजिम गर्ने भन्ने कुरा अब सोही बमोजिम हुन्छ। अनि यो जुन राष्ट्रिय परिचय छपाई, वाइट बडी काण्ड लगायत जुन अरू जुन भ्रष्टाचारको कुराहरू गर्नुभयो नि, यो विषय आयोगमा अनुसन्धानमा छ। जुन मैले अघि 921वटा चाहिँ आयोगले विस्तृत अनुसन्धान गरिरहेछ भनेर जुन भने, भनेपछि आयोगको अनुसन्धानमा छ। तर अनुसन्धानमा भएको विषयको अनुसन्धानका विधि र प्रक्रियाहरू हामीले सार्वजनिक नगर्ने हुँदा हाललाई अहिले केही भन्न मिलेन। यो अनुसन्धान जहिले टुङ्गिन्छ त्यसपछि हामी चाहिँ यसको बारेमा हामीले सार्वजनिक गर्नेछौँ। त्यही त राष्ट्रिय गौरवका विषयहरू पनि यहाँ अनुसन्धानमै छ क्या। यहाँ कतिपय जुन आयोजनाहरू हामीले भनेका छौँ त्यो यही अनुसन्धानमा छ। त्यो रुग्ण आयोजना चाहिँ जुन 1848 भनियो त्यसमध्ये चाहिँ अति रुग्णलाई पनि यहाँ अनुसन्धानमै राखिएको छ, हैन। अनि अन्यको हकमा चाहिँ हामीले सुझाव लेखेर पठाएका छौँ र उहाँहरूले त्यो सुझावलाई चाहिँ यो आर्थिक वर्षको कार्यक्रममा चाहिँ समावेश गर्ने भन्ने कुराहरू उहाँहरूले राखिरहनु भएको छ। त्यसपछि हामीले यसलाई अब फलोअप अब गर्दैछौँ, हामी अब के गर्ने भनेर यो छलफलमै छ। अनि जुन यो बिगोको कुरा गर्नुभयो, यो सामान्यतया के हुन्छ भने आर्थिक वर्ष सकिएको एक हप्तामा हामी तथ्याङ्क अदावधि गर्छौँ, त्यसमा बिगो पनि सबै राखेर गर्छौँ। र त्यसै गरी यो रुग्ण आयोजनाको सम्बन्धमा आयोगले एउटा चाहिँ अध्ययन गरेर त्यसको प्रतिवेदन सार्वजनिक गरेको छ, जसले कि 118 अरबका 1848 आयोजनाहरूको निर्माण कार्य समयमा सम्पन्न नभई अलपत्र परेको छ र 23 अरबभन्दा बढी सरकारी रकम मोबिलाइजेसन पेशीको रूपमा ठेकदारको हातमा गएको देखाएको छ। र यसमध्ये आयोगले अति रुग्ण आयोजनालाई प्राथमिकताका राखेर विस्तृत अनुसन्धान गरिरहेको छ। र अब कतिवटा भन्ने कुरा सङ्ख्या हामीले अहिले सार्वजनिक गर्न मिल्दैन, तर हामीले विस्तृत अनुसन्धान चाहिँ गरिरहेका छौँ। र सार्वजनिक खरिद ऐनमा संशोधन हुनुपर्ने विषयमा आयोगले सुझाव दिएको छ। त्यसै गरी यो सूक्ष्म निगरानी र द्रुत कारवाही टोली बनाएर हामीले यो सेवा प्रवाह गर्ने कार्यालयमा मान्छेहरू चाहिँ हामीले सेवाग्राहीको भेषमा परिचालन गरेका छौँ।
र त्यसबाट हामीलाई सूचनाहरू प्राप्त भइरहेको छ र रङ्गे हात नियन्त्रणमा हाम्रो पक्राउ पर्ने मान्छेहरू धेरै बढेको कारण चाहिँ एउटा यो पनि हो भन्ने हाम्रो चाहिँ ठहर छ।
बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पनि छिट्टै मुद्दा चलाउने अख्तियारले जनाएको छ। बालुवाटारको 113 रोपनी जग्गा 2021 सालदेखि भूमाफियाहरूले मिलेमतोमा व्यक्तिको नाममा दर्ता गरेको भन्दै विभिन्न अदालतमा मुद्दा चलिरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकको विकासमा एकजुट हुन सबैलाई अपिल गर्नुभएको छ।
नेपाल इन्जिनियर्स एसोसिएसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको 57औं इन्जिनियर दिवस समारोहलाई सम्बोधन गर्दै नेता खनालले मुलुकमा संविधान संस्थागत हुने अन्तिम समयमा रहेको भन्दै अब सबैको ध्यान मुलुकको समृद्धिमा हुनुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको संविधानले मुलुकको गन्तव्य निश्चित गरेको जिकिर गर्नुभयो। नेता खनालले समाजवादको यात्रामा मुलुक रहेको भन्दै सबै गम्भीर भएर मुलुकको बारेमा सोच्नुपर्ने जिकिर गर्नुभयो। मुलुकको नवनिर्माण गर्नका लागि व्यापक पूर्वाधार निर्माण गर्नुपर्ने उहाँको भनाइ छ।
कैयौँ राष्ट्रहरूले संविधानमा गन्तव्य खोलेका हुँदैनन्, उल्लेख गरेका हुँदैनन्, तर हाम्रो संविधानले यसपटक हाम्रो गन्तव्य के हो, राष्ट्रको गन्तव्य के हो, त्यो कुरोलाई पनि स्पष्ट रूपले प्रतिबिम्बित गरेको छ र हामी सबैको लक्ष्य अब समाजवाद बनेको छ। हामी समाजवादको महायात्रातर्फ अगाडि बढेका छौँ। हामी लोकतान्त्रिक क्रान्तिको महायात्रामा 56 वर्षसम्म लाग्यौँ। 56 वर्षमा लोकतान्त्रिक महायात्राको काम सम्पन्न गरेर अब हामी समाजवादको यात्रातर्फ अगाडि बढेका छौँ। यो महायात्रामा अगाडि बढ्ने क्रममा अब हामी यो राष्ट्रलाई निर्माण गर्ने, यो राष्ट्रको विकास गर्ने, यो राष्ट्रमा न्याय स्थापना गर्ने, कानुनको राज्य स्थापना गर्ने र यो देशलाई एउटा सुदृढ राष्ट्रको रूपमा, एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न क्षेत्रीय अखण्डताले युक्त राष्ट्रको रूपमा पुनर्निर्माण गर्ने काममा हामीहरू लागिरहेका छौँ। यसर्थ सम्पूर्ण इन्जिनियर मित्रहरू, हामीले पहिलो पूर्वाधार राजनीतिक पूर्वाधार या संवैधानिक पूर्वाधार निर्माण गर्यौँ। यति पूर्वाधारले पुग्दैन। हामीले हाम्रो देशको निर्माण गर्ने, नवनिर्माण गर्ने काममा धेरै पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ। व्यापक रूपमा हामीले कनेक्टिभिटीहरू निर्माण गर्नुपर्नेछ, चाहे त्यो सडक कनेक्टिभिटी होस्, चाहे सञ्चारको कनेक्टिभिटी होस्, चाहे विद्युत प्रसारणको कनेक्टिभिटी होस्, चाहे त्यो हवाई कनेक्टिभिटी होस्। व्यापक रूपले हामीले कनेक्टिभिटी सिर्जना नगरेसम्म विकासका पूर्वाधारहरू पनि निर्माण हुँदैन। अहिले नयाँ संविधान अन्तर्गत नयाँ ढङ्गले पहिलो जो निर्वाचन देशमा सम्पन्न भएको छ, त्यो निर्वाचन अन्तर्गत हामीले केन्द्रीय तहमा, प्रान्तीय तहमा, स्थानीय तहमा नयाँ सरकार गठन गरेका छौँ। यी नयाँ सरकारहरूले पहिलो वर्ष पार गरेका छन्। हामीले नयाँ संविधान जो बनायौँ त्यसलाई हामीले अहिले कार्यान्वयन गरिरहेका छौँ। त्यसै गरी हामीले सङ्घीयतामा जो देशलाई अगाडि बढाएका छौँ, सङ्घीयतालाई कार्यान्वयन गरेका छौँ। संविधान बमोजिम थुप्रै ऐनहरू यो साल निर्माण भएका छन्। मौलिक हकसँग सम्बन्धित ऐनहरू 15-16 वटा निर्माण भएका छन्।
एसोसिएसनले इन्जिनियर दिवस काठमाडौँ बाहिर प्रत्येक राजधानी स्थित एसोसिएसनका प्रादेशिक कार्यालयहरू धनगढी, सुर्खेत, बुटवल, पोखरा, हेटौँडा, जनकपुर र विराटनगरमा समेत मनाएको छ।
सरकारले यस वर्ष भव्य रूपमा अन्तर्राष्ट्रिय युवा दिवस मनाउने तयारी गरेको छ। सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय युवा दिवस 2076 मूल समारोह समितिले कार्यक्रमको प्रस्ताव गरेको हो।
शुक्रबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय युवा दिवस 2076 मूल समारोह समितिको बैठकले दिवसलाई भव्य रूपमा मनाउनका लागि विभिन्न कार्यक्रमहरूको प्रस्ताव गरेको हो। दिवसका अवसरमा प्रभात फेरी, युवा प्रतिभा सम्मान, युवा संवाद लगायतका कार्यक्रम गर्ने प्रस्ताव गरिएको छ। दिवसको यस वर्षको नारा शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्तन तय गरिएको छ। युवाको व्यापक सहभागिता र विभिन्न युवा लक्षित रचनात्मक क्रियाकलापहरूको आयोजना गरी साउन 27 गते अन्तर्राष्ट्रिय युवा दिवस मनाउन लागि युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले बताउनुभयो। गुणस्तरीय र व्यावसायिक शिक्षाको माध्यमबाट शिक्षामा रूपान्तरण गर्ने र सोको प्रतिफल स्वरूप युवामा उद्यमशीलताको विकास, स्वरोजगार र नवप्रवर्तनमा टेवा पुर्याउने राष्ट्रिय लक्ष्यसँग जोड्न सकिने मन्त्री विश्वकर्माले धारणा राख्नुभयो। उहाँले समृद्धि नेपाल निर्माणको मेरुदण्डका रूपमा युवावर्ग रहेको भन्दै सरकारले युवा लक्षित कार्यक्रमहरू क्रमशः तर्जुमा गर्दै लैजाने जानकारी पनि दिनुभयो।
यिनीहरूको साझा कार्यभारको रूपमा रहेको जुन यो राष्ट्रिय लक्ष्य छ, यो लक्ष्य प्राप्ति गरेर समृद्ध नेपाल बनाउनका लागि पनि जबसम्म हामीले विकास र समृद्धिको मेरुदण्डका रूपमा रहेका हाम्रा युवा जनशक्तिहरूलाई, युवा सामर्थ्यलाई त्यस दिशातर्फ हामीले परिचालित गर्न नसक्दा स्वाभाविक रूपमा हामीले यो राष्ट्रिय लक्ष्य पनि हामीले पुरा गर्न सक्दैनौँ, जुन हामी नेपालीले सामूहिक रूपमा गर्नै पर्ने हाम्रो दायित्वको विषय हो। यस हिसाबले पनि अहिलेको यो विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ पनि यो चालु आर्थिक वर्षलाई हामीले हाम्रा युवाहरूलाई त्यस दिशातर्फ कसरी जोड्न सक्छौँ, जसले गर्दा विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ युवा शक्तिलाई त्यस दिशातर्फ मोबिलाइज गर्न सकियोस्, हाम्रा युवाहरूलाई श्रम र उत्पादनसँग जोड्न सकियोस्। आखिर गफ गरेर, भाषण गरेर, कुरा गरेर हामीले प्रगति हासिल गर्न त सक्दैनौँ। स्वाभाविक रूपमा हामी श्रमसँग जोडिन पर्यो, हामी उत्पादनसँग जोडिन पर्यो, हाम्रा युवाहरूलाई त्यस दिशातर्फ जोड्न पर्यो, हाम्रा युवाहरूलाई दक्ष बनाउनु पर्यो, उनीहरूलाई उद्यमी बनाउनु पर्यो, उनीहरूलाई स्वरोजगार बनाउनु पर्यो। यस हिसाबले नै हामीले यो युवा परिचालन वर्षलाई सरकारले जो राष्ट्रिय लक्ष्यको रूपमा रहेको विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ पनि युवा जनशक्तिलाई परिचालन गर्ने हिसाबले सोचिरहेको छ। र
युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले सन् 1999देखि हरेक वर्षको अगस्त 12 तारिकलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000देखि नियमित रूपमा विश्वभर युवा दिवस विभिन्न कार्यक्रम गरी मनाउन थालिएको हो। नेपालमा भने सन् 2004देखि उक्त दिवस मनाउन थालिएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत आर्थिक वर्षमा भएका मुख्य उपलब्धिहरू सार्वजनिक गरेको छ।
उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै विभिन्न 8 विषयका 50 मुख्य उपलब्धि सार्वजनिक गर्नुभएको हो। मन्त्रालयले नीति, रणनीति, ऐन, नियम, मापदण्ड, निर्देशिका र कार्यविधि, स्वास्थ्य संस्था तथा निकायहरू हस्तान्तरण, योजना तर्जुमा, अनुगमन, मूल्याङ्कन र समन्वयमा उल्लेख्य उपलब्धि हासिल गरेको जनाएको छ। त्यस्तै विपद व्यवस्थापन, पूर्व तयारी तथा प्रतिक्रिया, अध्ययन, अनुसन्धान र सर्वेक्षण र विशेषज्ञ चिकित्सक परिचालनमा समेत उपलब्धि हासिल गरेको जनाएको छ। पत्रकार सम्मेलनमा मन्त्री यादवले स्वास्थ्य क्षेत्रमा सरकारले छुट्याएको बजेट निकै कम भएको बताउनुभयो। जम्मा 4.48% बजेट दिएको भन्दै उहाँले 4% तलबमा नै खर्च हुने बताउनुभयो। स्वास्थ्यको बजेट कुल बजेटमा कम्तीमा 10% हुनुपर्ने र त्यसका लागि आफूले पहल गरिरहेको उहाँको भनाइ छ।
तपाईँको स्पेसलिस्ट डक्टरहरू, नर्सेसहरू, हेल्थ वर्कफोर्सहरू एकदमै कम छ, जसबाट राम्रो सेवा दिन सक्ने अवस्था छैन। यो यहाँले बुझिराख्नु भएको छ, त्यसमा अन्यथा भन्नुपर्ने कुनै कुरै छैन। यो अवस्था छ। त्यसपछि क्यापेसिटी बिल्डिङ ट्रेनिङ दिने र अनुगमन गर्ने, किनभने काम गरेपछि भएको छ कि छैन भनेर अनुगमन पनि गर्नु, त्यो अनुगमन गर्ने कर्मचारीहरूको पनि अभाव भइरहेको छ। यस्तो परिस्थितिमा 4.48% बजेट छ, 4% त कर्मचारी तलब भत्तामै जान्छ, 0.48%मा यतिको डेभलपमेन्ट गर्नुपर्नेछ। विगतको वर्षको समस्या त्यो हो। र यस्तो अवस्थामा पनि स्वास्थ्य मन्त्रालयले जुन लक्ष्य लिएको थियो त्यो लक्ष्यमा 79% एचिभ गर्नु भनेको ठुलो काम हो नि। यस्तो परिस्थितिमा यति ठुलो हिस्सा काम गर्न अब दुवाकोटमा सकिएन, त्यो अब सहयोग पनि भएन, माटो टेस्ट गर्ने विभिन्न टेस्टमै बित्यो, त्यो त हामीले गर्न नसकेको अर्थ राख्दैन। अब वीर हस्पिटललाई नमुना बनाउन अब अहिले एउटा भवन अस्ति हस्तान्तरण भयो, अब अर्को सर्जिकल बिल्डिङ यही वर्ष चाहिँ निर्माण भएर सम्पन्न भइसकेपछि हामीले एउटा नमुनाको अस्पताल बनाउनलाई नेपालमा त्यो बाटो खोल्छ, अगाडि बढ्दैछ, त्यहाँतिर हामी अब बढ्दैछौँ। र त्यो त्यसैले मैले के भने भन्दाखेरि कम्तीमा पनि एकदम मिनिमम स्वास्थ्यमा 10% जिडिपीको या टोटल बजेटको लगानी गर्नुपर्छ। अहिलेको बजेटले नेपाली जनतालाई आवश्यक पर्ने स्वास्थ्य भनौँ त्यो पनि 10% कमै हुन्छ, न्यूनतम भनेको छ मैले, यसलाई पुर्याउनु पर्ने गाह्रो स्थिति छ।
त्यस्तै स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीले सङ्घीय संरचना अनुसार काम अगाडि बढाउने क्रममा केही काममा ढिलाइ हुन पुगेको बताउनुभयो। मन्त्रालयले प्रत्येक स्थानीय तहमा कम्तीमा एक प्राथमिक अस्पताल स्थापना गर्ने नीति अनुरूप 251 स्थानीय तहमा सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ र आगामी आर्थिक वर्षमा निर्माण कार्य सुरु हुने जनाएको छ। नेपाल सरकारबाट छात्रवृत्ति पाई विशेषज्ञ चिकित्सा शिक्षा अध्ययन पूरा गरेका 143 जना विशेषज्ञ चिकित्सकहरूलाई पहिलोपटक विभिन्न अस्पतालमा परिचालन गरिएको पनि मन्त्रालयले जानकारी गराएको छ।
धनगढी उपमहानगरपालिका 4 शहीद गेट स्थित नीलम होटलमा बिहिबार भएको बम विस्फोटमा परी 5 जना घाइते भए मध्येका एकजनाको मृत्यु भएको प्रहरीले बताएको छ।
घाइते रामसिंहको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका क्रममा गैराती मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार आफूले बोकेको बम विस्फोट हुँदा सिंहको कम्मर पछाडिको भागमा गम्भीर चोट लागेको थियो। घटनापछि तत्काल अस्पताल लगिएका सिंहको उपचारको क्रममा मृत्यु भएको हो। सिंहका शव पोस्टमार्टमका लागि सेती अञ्चल अस्पतालमा राखिएको छ। सिंह बझाङका स्थायी बासिन्दा रहेको र उनी विप्लव समूहको कार्यकर्ता भएको प्रहरीले बताएको छ। बम विस्फोटमा कञ्चनपुरको बेलौरी 5 का लक्ष्मण सेरला, मोबिन खान, जितेन्द्र यादव र धनगढी 4 बोरा डाडीका केशवराज पाण्डे घाइते भएका छन्। उनीहरू सबैको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। यता प्रहरीले घटनामा विप्लव माओवादीको संलग्नता रहेकोले विशेष अनुसन्धान गरिरहेको बताएको छ। यता शक्तिशाली बम विस्फोटको जिम्मा नेत्रविक्रम चन्द समूहले लिएको छ। सेती महाकाली ब्युरो इन्चार्ज निर्माणले विज्ञप्ति जारी गर्दै पार्टीको कामको सिलसिलामा आत्मरक्षाका लागि बोकेका बम विस्फोट भएको उल्लेख गरेको छ। उक्त घटनामा पार्टी कार्यकर्ता रामबहादुर सिंह राजेशको मृत्यु भएको जनाइएको छ। यस्तै विज्ञप्तिमा घाइतेहरूको उपचारको व्यवस्था पार्टीले गर्ने बताइएको छ। घटनाको मुख्य जिम्मेवारी सरकार भएको उल्लेख गर्दै त्यसको सम्पूर्ण जिम्मा फाँसीवादी ओली सरकारले लिनुपर्ने भनिएको छ।
रूपन्देही जिल्लाको बुटोल भैरवा सडक खण्डको मध्य भागमा राखिएको भगवान गौतम बुद्धको मूर्ति तोडफोड गरिएको घटनाप्रति साझा पार्टीले गम्भीर ध्यानाकर्षण गराएको छ।
पार्टी प्रवक्ता डाक्टर सूर्यराज आचार्यद्वारा पार्टी प्रेस विज्ञप्तिमा नेपालका गौरव, शान्ति र सहअस्तित्वका प्रेरक गौतम बुद्धको मूर्ति तोडफोड गर्ने कार्य गम्भीर सामाजिक अपराध भएको बताइएको छ। यो निन्दनीय कार्य हाम्रो संस्कृति र धार्मिक सद्भावप्रतिको प्रहार भएको भन्दै यो घटनाको सूक्ष्म अनुसन्धान गरी तोडफोड गरिएको ठाउँमा तुरुन्त मूर्ति पुनर्स्थापना गर्न र तोडफोड गर्नेहरूको खोजी गरी कारबाही गर्न माग गरिएको छ। साथै भविष्यमा यस्ता कार्य हुन नदिन आवश्यक सतर्कता र सुरक्षा प्रबन्ध मिलाउन साथै दोषीलाई यथाशीघ्र कानुनी कारबाही गर्न साझा पार्टी सरकारसँग माग गरेको छ। सिद्धार्थ राजमार्गको बुटोल बेलैया सडकखण्डको बीच भागमा रहेको बुद्धको मूर्ति बुधबार राति तोडफोड भएको थियो। कसले तोडफोड गर्यो भन्ने खुलेको छैन।
यातायात व्यवसायी, ढुवानी व्यवसायी एवं यातायात मजदुरहरूले सरकारले साउन 1 गतेदेखि लागू गरेको VCTS सिस्टमको विरोध गरेका छन्।
उनीहरूले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उच्च विकसित देशमा मात्रै लागू गरिएको उच्च प्रविधि नेपालमा पूर्वाधार बिना ल्याएको भन्दै विरोध जनाएका हुन्। VCTS अर्थात् मालवस्तु ढुवानीका साधनको अनुगमन प्रणालीका कारण उद्योगी व्यवसायीले गर्ने गल्तीमा पनि यातायात व्यवसायी र मजदुर सजायको भागीदार बनाउन खोजिएको उनीहरूले आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा यातायात व्यवसायी, ढुवानी व्यवसायी एवं यातायात मजदुरहरूको सङ्घर्ष समितिका संयोजक गोकर्ण पराजुले यस्तो व्यवस्था लागू गर्न समस्या पर्नेबारे पटक पटक सरकारवालाको ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको बताउनुभयो। उहाँले ढुवानीको भाडामा मूल्य अभिवृद्धि कर अव्यवहारिक भएको पनि बताउनुभयो। ढुवानीकर्ताले भ्याट बिल काट्न नजान्ने र त्यस्तो अवस्थामा थप रोजगारी दिनुपर्ने अवस्था आउने बताउँदै वैकल्पिक उपायबाट कर उठाउन उहाँले आग्रह गर्नुभयो।
काम र सजाय बढी कम सजाय र बढी धरोटी तथा जरिवानाले पनि राज्य ट्रकजन्य घटनाबाट कर मात्रै असुल्न पर्छ भन्ने बुझाइमा गएको हो कि भन्ने अवस्था बुझेर हामी शङ्का गरिरहेका छौँ। दुर्घटनाको वस्तुस्थिति अध्ययन नगरी साना र ठुला साधनबीचको विभेदकारी व्याख्यालाई अन्त्य गरी ठोस र नीति बनाउन माग गर्छौँ। दुर्घटनाको अनुसन्धान गर्न चालक प्रतिनिधिसहित उच्च स्तरीय छानबिन कमिटी गठन गर्नमा विगतमा सहमति भए पनि कार्य नभएकोले पनि पत्रकार मित्रहरूलाई आह्वान गर्न चाहन्छौँ, अवगत गराउन चाहन्छौँ। हामी यातायात व्यवसायीहरू 5वटा मन्त्रालयसम्म आबद्ध छौँ। भौतिक पूर्वाधारमा आबद्ध छौँ र तथा गृहमा आबद्ध छौँ, अर्थमा आबद्ध छौँ, आपूर्तिमा आबद्ध छौँ र कानुन मन्त्रालयमा आबद्ध छौँ। संसदीय व्यवस्था मन्त्रालय हाम्रो सरकारवाला यातायात व्यवस्था कार्यालय चाहिँ भौतिक योजना मन्त्रालय हाम्रो सरकारवालाको मन्त्रालय हो। यी पाँचै मन्त्रालयहरू आफ्ना समस्या अव्यावहारिक पाटोबारे छलफलको प्रयास गऱ्यौँ। 7,50,000 यातायात क्षेत्रमा व्यवसायी मजदुरको समस्या शान्तिपूर्ण ढङ्गले समाधानको लागि अपिल गर्दै मिडियामा आएका छौँ। राज्यले हाम्रो समस्या नजरअन्दाज गर्दै कर थोपर्ने, जरिवाना लगाउने, दण्ड मात्र तोक्ने हो भने हामी सवारी साधन सडकमा राखेर आन्दोलन आउनुपर्ने विकल्प छैन।
पत्रकार सम्मेलनमा उनीहरूले सरकारले ट्रक व्यवसायीलाई गरेको पञ्जीकरण व्यवस्थाबारे पनि असहमति जनाएका छन्। पञ्जीकरणका नाममा अनेक जरिवाना लगाएर कर असुल्ने मात्र नियत देखिएको उनीहरूको आरोप छ।
अब पालो एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। महानगरीय प्रहरी वृत्त महाराजगञ्जले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत शुक्रबार एक कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई लागु औषध सम्बन्धी जनचेतना अभिवृद्धि कार्यक्रम सम्पन्न गरेको छ।
काठमाडौँ स्थित त्रिपुमदिनी सैनिक माध्यमिक विद्यालयमा कक्षा 7 देखि 10 सम्म अध्ययनरत करिब 100 जना विद्यार्थीलाई लागु औषध, साइबर अपराध जस्ता महत्त्वपूर्ण जानकारी दिएको थियो। कार्यक्रममा महानगरीय प्रहरी वृत्त महाराजगञ्ज प्रहरी प्रमुख डीएसपी फणिन्द्र प्रसाईले उपस्थित विद्यार्थी तथा शिक्षकहरूलाई प्रशिक्षण दिनुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै डीएसपी प्रसाईले पछिल्लो समयको घटनाक्रम हेर्दा 18 वर्ष मुनिका बालबालिकाहरू लागु औषध र साइबर अपराधबाट पीडित भएकोले सबैलाई सचेत रहन आग्रह गर्नुभएको थियो। साथै साइबर अपराधबाट जोगिन सामाजिक सञ्जालको सही सदुपयोग गर्न समेत सबैलाई डीएसपी प्रसाईले अनुरोध गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले राखेका प्रश्नहरूको जवाब दिँदै प्रसाईले कहीँ कतै जहाँ कुनै समस्या परेमा वा शङ्का लागेमा तत्काल प्रहरीलाई खबर गर्न वा 100मा डायल गरी आपराधिक खबरको बारेमा जानकारी दिई अपराध अनुसन्धान कार्यमा सहयोग पुर्याउनु हुन सबै विद्यार्थीहरूलाई अनुरोध गर्नुभएको थियो। यस्ता खालका अन्तर्क्रियाले समाजमा अपराध न्यूनीकरण हुने, सुरक्षित समाज निर्माणमा सहयोग पुग्ने अपेक्षा रहेको वृत्त प्रमुख प्रसाईले बताउनु भएको छ।
शिक्षण संस्थाहरूले चर्को शुल्क बढाएको भन्दै नेवी सङ्घले चरणबद्ध आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ। नेवी सङ्घले शिक्षण संस्थाहरूले शुल्क वृद्धि गर्नुको कुनै औचित्य नै नभएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेवी सङ्घले शिक्षण संस्थाहरूले शुल्क वृद्धि गर्नुको कुनै औचित्य नै नभएको भन्दै भण्डाफोर सहितको आन्दोलनको घोषणा गरेको छ। नेवी सङ्घले श्रावण 6 गते शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, श्रावण 8 गते विज्ञहरूसँग अन्तर्क्रिया, श्रावण 10 गते प्लेकार्ड सहित सडक प्रदर्शन र त्यसपछिका चर्को शुल्क असुल्ने कलेजहरूमा भण्डाफोर कार्यक्रम गर्ने जनाएका छन्। नेवी सङ्घ 11औं महाधिवेशनका पक्षधरहरूले भर्खरै आएको बाढी पहिरोमा परी ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै बाढी पीडितहरूलाई राहत सङ्कलनमा जुट्ने पनि घोषणा गरेको छ भने शिक्षण संस्थाहरूमा भएको व्यथिति अन्त्य नगरी सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। पत्रकार सम्मेलनमा नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य तथा काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि लीलावल्लभ दाहाल काकाले तत्काल शैक्षिक शुल्क वृद्धि फिर्ता नलिए नेवी सङ्घ थप सशक्त सडक सङ्घर्षमा उत्रिने चेतावनी दिनुभयो।
जुन शिक्षा समितिको समितिहरूमा पनि, संसदीय समितिहरूमा पनि उनीहरू चाहिँ बस्न सफल भएका छन्। ब्याङ्किङ सेक्टरको माफिया ल्याउने कुरामा जुन ब्याङ्किङ सेक्टरका माफियाहरूले जुन माहौल क्रिएसन गरेका थिए, त्यस्तै शैक्षिक संस्थाको विधि निर्माण र विधि प्रक्रियाका कुरामा पनि उनीहरू खरिद बिक्रीको रूपमा सभासदसम्म पुगेर त्यो कुरामा पनि उनीहरूले रोक लगाइरहेको परिस्थिति छ भने खेलकुदको जगतमा पनि अहिले के छ भने त्यही पैसाकै भरमा पनि हात हालिसकेको परिस्थिति छ। र वर्तमान सरकार पूर्ण रूपमा पैसा उठाउने, कमाउने र आगामी चुनावमा त्यो बजेट लिएर गरिबलाई गरिबै बनाउने, अशिक्षितलाई अशिक्षितै बनाउने र अन्तिममा चुनावमा पैसा बाँड्ने गरी चुनाव जित्ने प्रक्रियामा मात्रै लागेको परिस्थिति छ।
दाहालले देशकै समग्र शिक्षा प्रणाली नै महँगो भएकोले भ्रष्टाचार मौलाएको टिप्पणी गर्नुभयो। सरकार र खास गरी सम्बन्धित निकायले शैक्षिक संस्थाहरूको मनपरीलाई रोक्नको लागि नियमित अनुगमन गर्नुपर्नेमा पनि दाहालले जोड दिनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इबोलासँग जुझ्नका लागि अन्य देशबाट प्रजातान्त्रिक गणतन्त्र कङ्गो प्रवेश गर्ने मानिसहरूको स्वास्थ्य परीक्षणलाई तीव्र बनाइएको छ।
प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला महामारी फैलिएपछि विश्व स्वास्थ्य सङ्गठनले त्यसबाट संसारभरि चासो सिर्जना भएको भन्दै विश्व स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। उक्त घोषणासँगै समृद्ध राष्ट्रहरूले इबोलासँगको सङ्घर्षमा थप आर्थिक सहयोग गर्ने अपेक्षा गरिएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोलाका कारण हालसम्म 1600 भन्दा बढीले ज्यान गुमाइसकेको बीबीसीले जनाएको छ। यसै हप्ता 10 लाखभन्दा बढी जनसङ्ख्या रहेको गोमा सहरमा इबोला सम्बन्धी घटनाहरू सार्वजनिक भएपछि थप सतर्कता अपनाइएको बताइएको छ। अहिलेसम्मकै दोस्रो ठूलो प्रकोप मानिएको घटना सन् 2018 को अगस्त महिनाबाट सुरु भएको थियो र यसको मारमा उत्तरी किभु र इटुरी प्रान्त परेको बीबीसीले उल्लेख गरेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार इबोलाको प्रकोप प्रजातान्त्रिक गणतन्त्र कङ्गोबाट बाहिर फैलिन सक्ने प्रबल सम्भावना छ। युगान्डा र रुवान्डा उच्च जोखिममा रहेको बताइएको छ।
अब पालो खेलकुद समाचारको। राजधानीमा जारी ललित स्मृति कप U18 championship फुटबलको फाइनलमा ब्रिगेड बोइज क्लब र विभागीय टिम नेपाल पुलिस क्लब भिड्ने भएका छन्।
बिहिबार भएको खेलमा ब्रिगेड बोइजले मनाङ मर्स्याङ्दी तथा पुलिसले जावलाखेल युथ क्लबलाई हराउँदै फाइनल प्रवेश गरेको हो। सातदोबाटोमा बिहिबार भएको पहिलो सेमिफाइनलमा मनाङ मर्स्याङ्दी क्लबलाई 7-1 गोलको भारी अन्तरले पराजित गर्दै ब्रिगेड उपाधि नजिक पुगेको हो। एन्फा कम्प्लेक्समा ब्रिगेडलाई जित दिलाउन रेजिन सुब्बाले ह्याट्रिक गरे। यस्तै शिशिर लेखीले 2 गोल गर्दा जय गुरुङ र ब्रिजेश चौधरीले 1-1 गोल गरे। मनाङका सचिन गुरुङले 1 गोल फर्काए। त्यस्तै सातदोबाटोमा नै बिहिबार भएको दोस्रो सेमिफाइनलमा जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। एन्फा कम्प्लेक्समा पुलिसलाई जित दिलाउन सन्जु सेनले 2 गोल गरे। यस्तै रबिन राईले 1 गोल गरे। जावलाखेलका लागि शीर्षक भक्त श्रेष्ठले 1 गोल फर्काए। फाइनल खेल शनिबार हुनेछ। एन्फाका पूर्व उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गर्ने प्रतियोगिताको विजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछ। उपविजेताले 1,50,000 रुपियाँ पाउनेछ।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। आर्थिक वर्ष 2075-76 मा घुससहित 200 जनालाई रङ्गेहात पक्राउ गरेको अख्तियारको भनाई। कार्यालय सहयोगीदेखि विशिष्ट श्रेणीका कर्मचारीसम्म रङ्गेहात पक्राउ। मुलुकको विकासमा एकजुट हुन पूर्व प्रधानमन्त्री खनालको अपिल। संविधानले मुलुकको गन्तव्य निश्चित गरेको खनालको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत आर्थिक वर्षमा भएका मुख्य उपलब्धिहरू सार्वजनिक गर्यो। स्वास्थ्य क्षेत्रमा सरकारले छुट्याएको बजेट निकै कम भएको मन्त्री यादवको भनाई। धनगढीमा बिहिबार साँझ भएको बम विस्फोटमा परी एकजनाको मृत्यु। विप्लव माओवादीले भन्यो यसको जिम्मा सरकारले लिनुपर्ने। र ललित स्मृति कप U18 championship फुटबलको फाइनलमा ब्रिगेड बोइज क्लब र विभागीय टिम नेपाल पुलिस क्लब भिड्दै। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।